Mutually exclusive events. यदि कुनै एक घटनाले अर्को घटनालाई हुनबाट रोक्छ भने त्यस्तो घटनालाई म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनिन्छ। अर्थात् कुनै एक घटना भयो भने अर्को घटना हुँदैन, यसले अरू घटनाहरू हुने सम्भावनालाई रोक्छ। जस्तै उदाहरणको लागि एउटा सिक्कालाई उछाल्दा कि हेड आउँछ कि टेल आउँछ, एकै पटकमा हेड र टेल दुईटै आउन सक्दैन। र त्यसै गरी यदि कुनै एक विद्यार्थीले परीक्षा दिँदा कि पास हुन्छ कि फेल हुन्छ, एकै पटकमा पास र फेल हुन सक्दैन। Exclusive case, total number of cases. कुनै एक्सपेरिमेन्टको सम्पूर्ण सम्भावित परिणामहरू नम्बर अफ अल पोसिबल आउटकम्सलाई एक्सक्लुसिभ केस भनिन्छ। जस्तै कुनै सिक्काको सम्भावित परिणामहरू हेड र टेल गरी दुईवटा मात्र हुन्छन् र त्यसै गरी डाइसको सम्भावित परिणाम 1 देखि 6 सम्म 6वटा हुन्छन् र कुनै टासको गड्डीमा ब्ल्याक कार्ड आउने सम्भावना 26वटा हुन्छन्। यही नै एक्सक्लुसिभ केस हो। Favourable events. यदि कुनै ऱ्यान्डम एक्सपेरिमेन्टमा आउने आउटकम्स निर्धारित हुन्छ भने यस्तो इभेन्टलाई फेभरेबल इभेन्ट्स भनिन्छ। जस्तै कुनै टासको गड्डीमा 52वटा तास हुन्छन्, किङ र क्विन 4वटा हुने भएकोले यसको फेभरेबल इभेन्ट 4 हुन्छ र यसै गरी ब्ल्याक कार्ड र रेड कार्डको फेभरेबल इभेन्ट्स 26 र 26 हुन्छ। अर्थात् उक्त गड्डीमा किङ 4 पटकसम्म मात्र निस्किन्छ र त्यसै गरी ब्ल्याक कार्ड 26 पटकसम्म मात्र निस्किन सक्छ। इन्डिपेन्डेन्ट इभेन्ट। यदि कुनै एउटा इभेन्टले अर्को इभेन्टको आउटकमलाई प्रभाव पार्दैन भने यस प्रकारको इभेन्टलाई इन्डिपेन्डेन्ट इभेन्ट भनिन्छ। जस्तै कुनै सिक्कालाई उछाल्दा पहिलो पटकमा हेड आउँछ र दोस्रो पटकमा टेल आउँछ। यसै गरी सिक्कालाई धेरै पटकसम्म उछाल्दा हेड र टेल ऱ्यान्डम फर्मेटमा आउँछ भने यसैलाई नै इन्डिपेन्डेन्ट इभेन्ट भनिन्छ। अर्थात् यो केसमा पहिला आएको आउटकमले पछि आउने आउटकमलाई कुनै प्रभाव पारेको छैन। Dependent event. यदि कुनै एउटा इभेन्टले अर्को इभेन्टको आउटकमलाई प्रभाव पार्छ भने यस प्रकारको इभेन्टलाई डिपेन्डेन्ट इभेन्ट भनिन्छ। जस्तै कुनै टासको गड्डीबाट पहिलो पटकमा किङ आउँछ र दोस्रो पटकमा पहिला आएको कार्डलाई गड्डीमा नराखी फेरि एउटा कार्ड झिक्दा किङ आउने सम्भावना पहिलाको भन्दा कम हुन्छ। अर्थात् पहिलो पटक कार्ड झिक्दा 52वटा कार्डमा किङ कार्ड 4वटा थिए, जसले गर्दा किङ कार्ड आउने सम्भावना 4/52 र दोस्रो पटकमा कार्डको सङ्ख्या 51वटा छ र किङ कार्डको सङ्ख्या 3वटा मात्रै छ, जसमध्ये किङ कार्ड आउने सम्भावना 3/51 हुन आउँछ। यस प्रकारले पहिलाको इभेन्टले पछि हुने इभेन्टको आउटकमको प्रोभाबिलिटीलाई प्रभाव पारेको छ। Complementary event. Complementary event अर्थात् पूरक घटना भन्नाले निर्धारित घटना बाहेकका अरू घटनाहरू भन्ने बुझिन्छ। अर्थात् कुनै एउटा डाइसमा 1 देखि 6 सम्म गरी कुल 6वटा पोसिबल आउटकम्सहरू छन्, जसलाई स्याम्पल स्पेस भनिन्छ भने यो स्याम्पल स्पेसमध्ये कम्प्लिमेन्ट्री अफ 1 अर्थात् एक बाहेक अरू सबै 2, 3, 4, 5 र 6 भन्ने बुझिन्छ। जस्तै उदाहरणको लागि एउटा सिक्कालाई 3 पटकसम्म उछाल्दा त्यसको पोसिबल आउटकम्सहरू यस प्रकारको हुन आउँछ। यदि निर्धारित परिणाम A equal to tail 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 छ भने यसको कम्प्लिमेन्ट्री ए बारमा कम्तीमा एउटा हेड हुनुपर्छ, जुन यस प्रकारको हुन्छ।